साथीहरू। ल साथीहरू, यहाँ चाहिँ हाम्रो कुकमेन एकदम महाको ठुलो कुखुरा लिएर आएका छौँ होइन। देख्नुहोस् गाइस, धिरो पाक्दैछ यहाँ चाहिँ होइन। के खतरा यस्तो बबाल बनाएछ नि होइन। तपाईँहरू देख्नुहोस्,
बरु
पहिलो पटक होइन धिरो खाएको,
पहिलो पटक नै।
के छ, कस्तो भइरहेछ, कस्तो महसुस भयो हो?
एकदमै
आऊ चल्ली।
कमाए पनि हम फेरि कमाउँला।
हेलो साथीहरू, नमस्ते, welcome back to my channel. आज चाहिँ हामी फ्राइडे छ होइन। फ्राइडेको समयमा हामी चाहिँ आज घुम्न जाँदैछौँ। घुम्न भन्दा पनि कुखुरा, लोकल कुखुरा लिन जाँदैछौँ होइन। हामी चाहिँ हाम्रो यता भतिजको गाडीमा लोकल कुखुरा लिन जाँदैछौँ। हाम्रो भतिज चाहिँ यता ड्राइभ गर्दै हुनुहुन्छ होइन। हाम्रो एकदम प्यारो भतिज हुनुहुन्छ। हामी चाहिँ आज लोकल कुखुरा सँगसँगै धिरो, नेपाली धिरो खाने धेरै छ होइन।
पाल भेट्ने मामा।
हाम्रो भन्ज्याल पुवाल भेट्नु भएको छैन अरे होइन।
भेट्ने भेट्ने मामा भेट्ने।
पुवाल भन्नाले फेरि अब गलत नसोच्नु होला, यो बेल्ट, सिट बेल्ट हाल्ने पुवाल हो है।
यो बेल्टको सिट बेल्टको पाल हजुर है। हजुर हामी मामा भन्छ हजुर है।
त्यो भएको कारणले एकदम मेरो प्यारो हजुर भान्जा,
मामा हामी कहाँ जाँदैछौँ रे?
हामी लोकल कुखुरा लिन भान्जा।
ए ठिक ठिक ठिक। त्यो लोकल भने कस्तो हुन्छ मामा?
लोकल भनेको भान्जा कस्तो भनेपछि
हजुर हजुर
गाउँ घरमा होइन घाँसपात खाँदै खुल्ला ठाउँमा चर्दै हुर्केको बढेकोलाई चाहिँ लोकल भन्छ।
हजुर हजुर। ए
घरमा पालेकोलाई चाहिँ अब ब्रोइलर भन्छ होइन।
ए ए त्यसको मासु टाइट टाइट हुन्छ है।
त्यसको मासु टाइट टाइट हुन्छ भन्छ होइन।
ए हो।
अनि साथी देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ आइसकेका छौँ होइन।
कसले ल्याउने हो र?
हजुर
त्यो ठुलो खालको ल्याउने हो, ठुलो खालको,
ठुलो खालको ठिक हुन्छ क्या, 20
ल ठुलो खालको ल
ठुलो खालको ल्याउने, सबैलाई पनि हुन्छ
रुपियाँ पनि पर्छ।
जिउँदो फेरि
जिउँदो।
जिउँदै हो।
ल।
अनि हामी चाहिँ आज ठुलो कुखुरा लिएर आउने तयारीमा छौँ साथीहरू होइन।
म आज धेरै ठुलो ल्याएछु, बेकार ल्याएछु क्या बिना।
हो
अनि
ठुलो ल्याउनु त ठुलो ल्याएछु, बिना ठुलो बिना ठुलो ठुलो क्या।
ल हाम्रो यता भतिजलाई चाहिँ हुनुहुन्छ होइन।
welcome छ है फेरि। यो मेरो पहिलाको कम्पनीको ड्रेस।
हो यस्तै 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 हुन्छ आरामको कुखुरा हाम्रो यस्तै
हो आरामको यो
तपाईँले नकिलमा हिँडेर काम गरेको भएन?
देख्न सक्नुहुन्छ।
नकिल कम्पनीमा हिँडेर?
नकिल होइन, नकिल त भस्मै राम्रो कम्पनी हो नि।
नकेलमा भएर म किन अहिले हेर्नु वकिलमा आन्टी साला यार।
नकिलमा अलि म्यानेजमेन्ट खास राम्रो त छैन भन्छन्।
ल साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अब हेरौँ अगाडि जाँदैछौँ, कस्तो छ के छ, कुखुराहरू के कस्तो रहन्छ होइन, तपाईँहरूलाई देखाउने नै छौँ। फाइनली हामी चाहिँ यतातिर अब जाँदैछौँ। हाम्रो प्यारो भतिजले चाहिँ ड्राइभ गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ साथीहरू होइन। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो भतिजको गाडी हो होइन।
गुन्डा पाइला जस्तो लागिरहेको छ मलाई त्यहाँ।
ल है साथीहरू, हामी चाहिँ यता आइसकेका छौँ। अहिले चाहिँ सल्लाह अब चाहिँ हामी यहाँबाट युटर्न लिएर
हामी युटर्न ल्याउने साला। हामी यहाँबाट गयौँ भने उहाँ गयौँ नि, हाम्रो त्यो ग्यारेजमा गयौँ नि।
हजुर हजुर।
हो।
ल गाइज, हामी चाहिँ अब यता युटर्न गर्दैछौँ है कुप्रीमुनिबाट। ल तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ कुखुरा लिनलाई।
हेलो आएको? ए के के पाइरहेको छन् त? भर्खर आइपुग्यो क्या? देखेँ भर्खर आइपुगेको छ नि भने त।
ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा टावर छ होइन। यो टावरबाट चाहिँ हेरेर राइट जानु होला। यहाँ चाहिँ यो खसी मार्केट भन्छ होइन, खसी मार्केट। यहाँ चाहिँ कुखुराहरू पनि पाउँछ होइन।
नमाज पढ्नु छैन यहाँ
अब लगभग सलाहको तयारी भएछ। अब अहिले चाहिँ कुखुरा पाउने कि होइन होइन,
छ त।
कोल छुर्ने कोल हुल्ने
त्यो भएको कारणले भित्र चाहिँ त्यहाँ भित्र जानुहुन्छ खसीहरू पाउँछ साथीहरू। यहाँ चाहिँ कुखुराहरू पाउँछ है त। अगाडि चाहिँ हामी चाहिँ यहाँ पार्किङ गर्दैछौँ गाडी।
अनि के गर्ने हुल्ने?
देख्न सक्नुहुन्छ हामी चाहिँ यता खसी बजार आइसकेका छौँ, कुखुरा पाउने ठाउँमा, लोकल कुखुरा होइन। हामी चाहिँ आज ठुलो कुखुरा लाने भन्ने प्लानिङ छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ आज चाहिँ हामी ठुलो कुखुरा लान्छौँ है त।
15 रियाल दिएको दिजो।
ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम ठुलो कुखुराहरू छन् होइन। हामी चाहिँ अब यो ठुलो कुखुरा लिइसकेका छौँ।
रहेछ।
पहिला सोध्नु त पुरो मलाई।
देख्न सक्नुहुन्छ के यो कि यो त्यो यस्तो लाने। ल साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब यो चाहिँ ठुलो खालको कुखुरा हो, लोकल कुखुरा होइन होइन। यो चाहिँ 20 रुपियाँमा पाउँछ। हामी चाहिँ यो ठुलो कुखुरा लिन गइरहेका छौँ है साथीहरू। ल हाम्रो भान्जा चाहिँ भित्र गएर यसो उचाल्दै उगुरिराख्नु भएको छ, कुन चाहिँ ठुलो छ भनेर होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी चाहिँ आज कुखुरा लिन आएका छौँ है साथीहरू।
ठिक छ।
दुईटा लाने के एउटा? ल साथीहरू, हामी फाइनली अब कुखुरा लिइसकेका छौँ होइन। अनि ल साथीहरू, फाइनली हामीले चाहिँ अब यहाँ कुखुरा लिएर आइसकेका छौँ होइन।
हेर्नुहोस् त भएन, गाडी आएन नि।
अब हामी चाहिँ अब जाँदैछौँ साथीहरू, यहाँबाट सरर लगाएर लगेर कुखुरा लगेर जाँदैछौँ। आज चाहिँ हामीले लोकल लिएनौँ साथीहरू, ठुलो कुखुरा लिएका छौँ। हामी गएर चाहिँ अब यसलाई
कुखुरा यी कुखुरा लिएर
गाइस फाइनली हामी चाहिँ अब कुखुरा लिएर आइसकेका छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ सर्र लगाएर गाडीमा लिएर आइसकेका छौँ। अब चाहिँ हामी रुम खोलेर भित्र जाँदैछौँ है गाइस। हामी चाहिँ ठुलो खालको कुखुरा लिएका छौँ, ठुलो एकदम महाको ठुलो है साथीहरू, महाको ठुलो।
गिरिराज भाले
अब चाहिँ साथीहरू यहाँ ढोका खोल्दैछु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ ढोका खोलेर अब हामी भित्र छिर्दैछौँ है त।
आउने
ओ my God.
यो जाडोमा अहिले पुरानो हाल्ने हो।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ होइन, एकदमै सुशील भलार्मी टाइपको होइन, एकदम गम्भीर, के भन्छ एकदमै
पाएन रहेछ कुखुरा।
चाहिने मात्रै बोल्ने होइन, एकदम मिलनसार दाइ हुनुहुन्छ है उहाँ चाहिँ।
ढिलो गरेर सल्लाह भइरहेको, अलिकति ढिलो गरेर सल्लाह भइरहेको।
ल यहाँ चाहिँ अब के के बन्दैछ होइन, हामी चाहिँ यता आइसकेका छौँ। भनेपछि अब चाहिँ हामी कटिङ सटिङको तयारी गर्छौँ है त। हजुर हुन्छ हुन्छ। ल साथीहरू, यहाँ चाहिँ हाम्रो कुकमेन दादा हुनुहुन्छ होइन, यो रुमको यो कम्पनीको हाम्रो अग्रज दाई हुनुहुन्छ होइन, एकदमै एकदमै मिलनसार होइन, एकदमै उ गर्ने दाई हुनुहुन्छ।
यो पानी के हो? हिरोको लागि के पुग्छ? पुग्छ नपुगेर भात खाने होइन।
यहाँ चाहिँ अब तरकारीको तयारी हुँदैछ है साथीहरू।
ढिलो होइन, ढिलो कस्तो लाग्छ भन्दा ढिलो कस्तो लाग्छ? त्यसलाई उ गरौँ,
ल गाइस, हामी चाहिँ अब चिसो खाँदैछौँ है गाइस, चिसो
यो पुग्छ नि ल, यो पुग्छ होला ल।
मिठो मिठो साथीहरू।
यो खासमा कसले के राखेर
आज फर्किँदा नि
के हाल्नु सला? ए मासु बिरुवा खानु
यहाँ चाहिँ आज हाम्रो कपरकोटको साला आएको छन् होइन। अब के छ साला बाबु, कस्तो लागेको छ रियादमा आएर?
खै तपाईँ मासु काट्ने मौका आउँछ तपाईँलाई।
एकदम ठिक लागिरहेछ, रमाइलो भइरहेछ।
ल हामी अब हामीलाई पनि एकदम खुसी लागिरहेछ होइन, साथीभाइ इष्टमित्र सबैजना भेटघाट हुँदाखेरि झन् त्यसैमा पनि अब साला आउँदाखेरि एकदम खुसी छौँ
हात
हजुर।
हाम्रो रुममा चाहिँ। अब हेरौँ अहिले आज चाहिँ सालाहरूको लागि हामीले एकदम ठुलो सालाहरूलाई चाहिँ भव्य स्वागत छ हाम्रो रुममा।
भव्य स्वागत छ है। मामालाई
सँगसँगै यहाँ चाहिँ हामीले सालाहरूको लागि ठुलो एकदम महाको ठुलो कुखुरा लिएर आएका छौँ होइन, देख्न सक्नुहुन्छ गाइज। ल हामी चाहिँ अब सरर लगाएर चिसो चिसो खाँदैछौँ है,
त्यो खाएर हामी काट्दैछौँ भन्छ, कटिङ हुन्छ, फेरि आउँछ।
मिठो बबाल खतरा मिठो। ल गाइज, धिरो पाक्दैछ यहाँ चाहिँ होइन, हाम्रो कुकमेन हुनुहुन्छ यहाँ, धिरो कुकमेन है, धिरो कुकमेन चाहिँ यता हुनुहुन्छ होइन, अनि मासु कुकमेन चाहिँ यता हुनुहुन्छ। अब चाहिँ यहाँ बबाल तरिकाले खाने हो धिरो साथीहरू होइन। तपाईँहरूको कसलाई मनपर्छ धिरो एकदम कमेन्ट गर्नु होला है, धिरो लभरहरूले कमेन्ट गर्नु होला, हामीलाई चाहिँ बबाल मनपर्छ है साथीहरू। यसलाई चाहिँ अब कसैले आटो भन्छन्, कसैले धिरो भन्छन् होइन। खासमा यसको ओरिजिनल नाम चाहिँ धिरो हो होइन। आटो भनेको चाहिँ कस्तो हुन्छ भने त्यो जुन नपाकेको हुन्छ त्यसलाई चाहिँ आटो भन्छ होइन, त्यो पाकेकोलाई चाहिँ धिरो भन्छ। जस्तै चामल चाहिँ अब नपाकेकोलाई चामल भन्छ, पाकेको पकाएकोलाई भात भन्छ नि साथीहरू, त्यस्तै हो क्या यो पनि। आटो होइन खासमा, यसलाई चाहिँ धिरो भन्छ है पाकेकोलाई। हाम्रो सरसफाइ म्यानेजर चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो भान्सा यहाँले चाहिँ सरसफाइ गरिराख्नु भएको छ होइन।
के भन्नु मामा?
मासु चाहिँ के खतरा यस्तो बबाल बनाएछ नि होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। वाह हेर्नुहोस्, मासु पकाउने हाम्रो कुकमेन हुनुहुन्छ दाइ, खतरा बबाल बनाउनुहुन्छ क्या। दाइले बनाएको खायो भने साथीहरू तपाईँहरू होइन सायद हात चाटेको चाटी गर्नुहुन्छ कि।
हाम्रो तामाङमा
हजुर हजुरको त अघि आइगयो तपाईँ सरसफाइ म्यानेजर।
ल साथीहरू फाइनली अब चाहिँ धिरो पाकिसकेका छ होइन। धिरो साथीहरू ल फाइनली अब चाहिँ धिरो पाकिसकेको छ। अब चाहिँ हामी लगभग लगभग खाने तयारीमा छौँ होइन। एकदम हाम्रो भतिजले चाहिँ बबाल तरिकाले धिरो बनाउनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई ढाकेर सरर भित्र लगेर चाहिँ हामी खान्छौँ है साथीहरू।
कसरी खान्छ र मामा?
बबाल मिठो छ है। कस्तो छ है भान्जो?
पहिला
लेपन कस्तो छ?
यो त मिठो लागेन,
यो त
हाँ लागेन?
मिठो लागेन,
मासु पनि हुने चाम्रो पनि
किन?
अलिक पातलो भयो कि यो के भन्छ अरे लस्सी।
हुने ठिकै हो क्या, यो लोकल सम्झिनुहोस्।
लस्सी पाटोले त ठिक हो त। कस्तो छ भाइ?
बनाएपछि मात्रै हो।
यिनले खाएकै छैन।
खानु न,
टिभीमा नदेखा क्या हामीले, टिभीमा नदेखा लोकल हो।
अचार खाएछ त।
एकदम बढिया,
बढिया छ।
चिलमा छन्
ल
खतरा।
के भन्नु मलाई?
सोल्टी चिलमा छन्।
खतरा मिठो छ है। यो चाहिँ लेमन हो है गाइस, फेरि लेमन र यो चिसो मिसाएको हो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
ओ कराई लिएर आऊ, भात त्यहाँ छ, मासु पाकिसक्यो, धिरो पनि लिएर आऊ, थाल लिएर आऊ।
ल गाइस,
यो जक्सन बस्न खाइसक्ने लागि हो को जानु
ल है साथीहरू, यहाँ चाहिँ अब धिरो खाने तयारी भइरहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
नरेश, यो झिको एउटा डल्लो मात्र राखिदियो मलाई
यो उता
ल गाइस होइन,
होइन।
पास गर फेरि परे उता पास गर क्या।
हामी चाहिँ अब धिरो
अरे भन्छ विदेश आएर पनि ढिलो ल्याएको हो।
त्यो कति भन्यो रे के भने
नरेश सर चाहिँ हाम्रो कुक मेन हुनुहुन्छ, मेन हो यसो
हो
कुक मेन होइन, बार्ने मेन के हो?
कति
खोइ कान्छा मामा
कुक मेन मरिमरि गर्ने।
भयो
कुक त हाम्रो दाइ हो नि त।
नेपाल थाहा छ, तर उसलाई चाहिँ देखाउन कि ऊ अहिले
मामा
होइन,
बार्ने मेन हुने, बार्ने मेन।
त्यत्रो खानु कि त्यहाँ निकाल माथि धिरो
यहाँ अर्को पऱ्यो नि, हेर्नु यहाँ
उठो भाइ क्या, उठो भाइ, उठो भाइ यार।
उपारे कान्छालाई हाल्यो, कान्छालाई
म खान्न, म यति
माथिको ढिरो निकालिदियो, उपारे कान्छालाई हाल्यो।
म त यति खान्छु खालि।
क्याप्सी आलु अनि प्याप्सी ड्याप्सी तारो
अनि आजदेखि ढिँडोको नाम कुलमानी राख्यो है।
के रहेछ?
मलाई त लास्टै भेटेँ नि त।
मामाले झोला हालिदियो है नरेश,
झोल खाएको छ है त्यसलाई।
झोल
झोला हालिदियो।
ल ल के
खै अघि न
को हाल्नु
कहाँ हालेको छैन झोलैमा?
चाट्यो क्या जिब्राले
भाइ, यहाँ तर्का हालेर त्यो भाइलाई
मासु र हेमाङ्गा सुइट भाइ
झोल हाल्नु
तरकारी के चाहिने?
एक सेकेन्ड गरिदियो के यो अक्क न बक्क पार्छ नि त यार।
यहाँ हाल्नु हालेको छैन।
तपाईँ दाम
मलाई यो सरकार यो बढी हुन्छ।
ए
त्यो त खान्छ
यहाँ हाल क्या, खै हाल्यो।
म
म खान्छु ल, यहाँ ल भाइ।
अनि यो त मासु र मासु त हाल्नु न, यता यता यता
नखानु,
मासु खान्न भनेको म के गर्नु?
यहाँ इन्डियन कसले हुन्छ
मासु खाइदिनु।
मासु नखान नलिएर है।
ग्यास्ट्रोल हाल्नुपर्छ नि, ढिलो खानै जाने।
सुन सुन्दै ओ सुन्दै
ग्यास्ट्रोल हाल्नुपर्छ नि।
के हाल्नु मलाई
के ढिलो खाऊ अलिकति। त्यत्रो भात खाएँ अहिले, परोठा खाएँ अहिले।
खानु त मिठो छ यार।
अरू गइहाल्यो
मलाई त
मिसालो
छैन।
चिनी हालेको
कहिले खान्दिनँ मैले।
भाइ अब आधा खान्छ भातको मलाई
नपकाइदिनु मलाई अघि भने पकाइदिउँ।
होइन।
पुरै त्यो पलाङ खाने।
पलङ आएको त थिएन फेरि तपाईँ पनि नयाँ
उसले कसरी मिलाइनु पर्छ भने मलाई थाहा छ के।
अब भोलिदेखि मलाई बोकाइ मेरो होइन भन्छु।
बस
मलाई मेरो हातमा भन्नु।
लुगा लाएर त्यतिखेर हस्पिटल लगायो भने ओइ बाल काट रक स्टार भयो भनेको अनि त्यतिखेर
बरु ढिलो ढिलो।
भोलि काट्छु भन्छ।
अहिले खानु दुनियाँ
भाइ धिरो खाँदा कस्तो भयो? पहिलो पटक होइन धिरो खाएको?
हजुर, पहिलोपटक नै हो।
के छ, कस्तो भइरहेछ, कस्तो महसुस भयो?
ओ खरो मगल दाइ,
एकदमै राम्रो छ दाइ।
हो, आवाज अलि कम आयो, अलि चर्को बोल्नुपर्छ।
नै गुरुमा ठुलै होइन, अब सकियो क्या ठुलै, अब हामी
मैले खाएको फर्स्टचोटि हो, एकदम राम्रो लाग्यो दाइ।
राम्रो लाग्यो?
लोकल कुखुरासँग
अँ
अहिले अब निकाल्नु
लाग्यो आज।
ल ठिक छ।
न
भाइलाई चाहिँ यसो धिरो निल्न अलिक गाह्रो गाह्रो हुँदो रहेछ होइन, तर पनि एकदम बबाल भएको छ है।
यो हो
ल भाइले चाहिँ मिठो भएको छ भन्नुभएको छ
मिठो लाग्यो दाइ।
हेलो भनेर
धिरो चाहिँ।
अर्कोचोटि पनि बोलाउनु होला हामीलाई है, खाँदाखेरि अरू बेला पनि खाने बेलामा बोलाउनु होला।
अँ ल
यो अस्ति पकाएको भनेर भन्छ मलाई,
मजा आयो।
अँ
त्यही भएर उसलाई चाहिँ
दाइ हो
ए
मलाई त थाहा छैन मलाई।
ढिलो।
ठिक छ ठिक।